हेलो, नमस्ते, सन्चै हुनुहुन्छ होला। अस्तिको हप्ता हामीले ह्युमन इन the लुपको सेकेन्ड पार्ट सक्यौँ होइन। अब चाहिँ हामी ऱ्याग हेर्नेछौँ। हामीले ऱ्याग पहिला पनि सिकेका थियौँ होइन, ल्याङचेन गर्दाखेरि पनि ऱ्याग गर्न सिकेको थियौँ। यो ल्याङग्राफमा चाहिँ के फरक छ भने एजेन्टिक ऱ्याग भन्ने छ है। एजेन्टिक ऱ्याग भनेको चाहिँ के हो भने अब युजली ऱ्याग बनाउँदाखेरि कस्तो हुन्छ, डकुमेन्ट कुनै पनि फ्याक्चुअल डेटालाई स्टोर गरेर त्यसपछि हामीले त्यहाँबाट रिलेभेन्ट इन्फर्मेसन तान। एजेन्टिक भनेर किन भनिन्छ भने यसमा चाहिँ एजेन्ट युज गर्छ। हामीले अहिलेसम्म चाहिँ के सिकिरहेको छौँ त एजेन्ट बनाउन होइन, कुनै पनि कुरा गर्नलाई एलएलएममा दिएको प्रम्प्ट अनुसार आफै स्मार्ट भएर कुन चाहिँ टुल युज गर्ने भन्ने सिकिरहेको छौँ त होइन। यसमा पनि त्यही गर्छौँ होइन। यहाँ मैले यो तपाईँलाई ग्राफ देखाएको छु, अहिले हामी कोड पनि हेर्नेछौँ होइन। स्टार्ट गर्यो, एजेन्ट भन्ने बनायो, त्यसपछि टुल्स बनाएछ, टुल्स चाहिँ रिट्रिभ गर्ने बनाएको छ होइन। रिट्रिभले कि त जेनेरेट गर्ने कि त रिराइट गर्ने भन्ने। अब यो चाहिँ बेस्ड अन कन्डिसन, यो हामीले कोडमा हेर्छौँ के छ भनेर होइन। त्यसपछि जेनेरेट गरेपछि एन्ड हुन्छ। अब त्यही बेसिक ऱ्याग चाहिँ हामीले थाहा छ होइन। बेसिकली डकुमेन्ट लिन्छ, हामीले त्यसलाई चङ्किङ गर्छौँ अनि स्टोर गर्छौँ, त्यसपछि पछि चाहिँ त्यहीँबाट रिलेभेन्ट इन्फर्मेसन तान्छ, त्यो ऱ्याग भयो होइन। एजेन्टिकमा चाहिँ के फरक भयो भने हामीले त्यो सिस्टमलाई टुल बनाएर पछि हामीले दिएको क्वेसन अनुसार स्पेसिफिक टुलमा गएर चाहिँ रिट्रिभ गर्यो भने चाहिँ त्यसलाई चाहिँ एजेन्टिक भन्छ है। अब यसलाई कोडमा हेरौँ, यो यहाँसम्म पुग्न अलिक टाइम लाग्छ होला है, यो पुरै पिक रिट्रिभ गर्नेसम्म, तर हामी पार्ट पार्ट गरेर सिक्नेछौँ है त। अब यसमा लोड गरेछ पहिला जस्तै, खासै केही कुरा पनि नयाँ छैन है, लोड गरेछ। यसमा अब भेक्टर स्टोरबाट फाइस भन्ने डेटा स्टोरेज गर्नलाई युज गरेछ। यसमा चाहिँ मैले चाहिँ ओपन एआई पनि गरेछ एम्बेडिङ्सको लागि। तपाईँले ल्याङचेन हेर्नुभयो भने त्यसमा चाहिँ ओपन सोर्स गरेको थिएँ मैले पहिला गर्दा। यसमा चाहिँ यो चाहिँ पेड हुन्छ है, मैले ओपन एआईको पेड भर्जन लिएर गरेछ, यसले सजिलो हुन्छ त्यही भएर है। तपाईँले ओपन सोर्स खोज्नु भए पनि हुन्छ। ग्रुपको पहिला जस्तै नै गरेर राखेछ होइन। तपाईँको यस्तो हुन्छ यसमा। अब तपाईँको यो ओपन एआईको तपाईँले की लिनुहुन्छ, त्यसपछि यहाँ राख्नुहुन्छ होइन तपाईँको इन्भाइरोमेन्ट भेरिएबलमा। यो चाहिँ मैले मेरो चाहिँ आफ्नै इन्भाइरोमेन्ट छ होइन, इन्भाइरोमेन्ट यो चाहिँ अब युजली यो देखाइँदैन होइन, यो प्राइभेट कुरा हो, यो देखाउन मिल्दैन, त्यही भएर यो चाहिँ इक्जाम्पलमा कस्तो हुन्छ भनेर होइन। तपाईँको पनि इएनबीमा यो चाहिँ ओपन एपिआई कीबाट यहाँ राख्न सक्नुहुन्छ अनि त्यसलाई लोड गर्न सक्नुहुन्छ यहाँ है। त्यसपछि मोडलले काम गरेछ कि छैन हेऱ्यो, त्यसपछि काम गरिरहेछ। यो चाहिँ अब पहिला हामीले गर्दाखेरि कुनै पिडिएफ दिएको थियौँ, यहाँ तपाईँले पिडिएफ पनि राख्न सक्नुहुन्छ। यसमा चाहिँ इक्जाम्पलमा चाहिँ वेब बेस लोड गरेको छैन, कुनै पनि युआरएल दियो तपाईँले, यो हेर्नुहोस्, मैले पनि नयाँ सिकेको होइन। तपाईँको वेब युआरएल सब लिएर अब कुनै पनि तपाईँले पढिराख्नु भएको छ या कुनै पनि डेटा त्यहाँबाट इन्फर्मेसन तान्न चाहनुहुन्छ भने चाहिँ त्यसको युआरएल दिनु, त्यसपछि यसले चाहिँ लोड गरेछ। अब पहिला गर्दाखेरि डकुमेन्ट गरेको थियौँ भने यसमा चाहिँ वेब बेस्डको लोड गर भनेर भनेछ। त्यसपछि यसो हेर्दाखेरि उसले डकुमेन्ट बनाए, त्यसपछि लिस्ट गरेछ होइन। यो चाहिँ तपाईँको पाइथनिक वे हो होइन, सर्ट फर लुप गर्ने, मल्टिपल फर लुप गर्ने होइन। त्यसपछि रिकर्सिभ टेक्स्ट स्प्लिटर भनेर गरेको छ होइन। यो चाहिँ त्यो ओपन इम्बेडिङ्सहरू चाहिने चाहिँ त्यसको लागि है। रिकर्सिभ गरेछ, साइज चाहिँ 1000 गरेछ, चङ्क ओभरल्याप 100 गरेछ होइन। त्यसपछि स्प्लिट गरेछ, यहाँ मैले अहिले प्रिन्ट गरेर देखाउँछु। त्यसपछि फाइसमा फ्रम डकुमेन्ट्स गरेर डकुमेन्ट बनाएर इम्बेडिङ्स गरेछ। इम्बेडिङ्सको इन्कोडिङ चाहिँ यो ओपन एआई इम्बेडिङ्सले गरेछ है। अनि त्यसपछि रिट्रिभरमा यो रिट्रिभ गरेर राखेछ। यो मैले रन गरेँ, यो पहिल्यै गरिसकेको छ, बुझ्नु भएन भने त्यो हेर्नुहोस् होइन, म क्वेसन पनि गर्न सक्नुहुन्छ केही बुझ्नु भएन भने। यसले चाहिँ के गर्यो त, बेसिकली जहिले पनि ऱ्याक बनाउँदाखेरि कुनै पनि सोर्स अफ इन्फर्मेसनलाई सानो बनाएर स्टोर गरेर राखेको छ होइन। पिडिएफ होस्, वर्ड डकुमेन्ट होस्, यसमा चाहिँ युआरएल गरेछ, त्यो युआरएलको कुरालाई चाहिँ यो साइजमा गरेर ओभरल्याप चाहिँ 100 मा ओभरल्याप हुने गरेर गरेछ। त्यसपछि त्यसलाई स्प्लिट गरेर सानो बनाएर त्यसपछि राखेको छ होइन। यसमा यसरी राखेको छ क्या होइन। यहाँ हेर्नुभयो भने यसको चाहिँ स्प्लिट गरेर राखेको कुराहरू देख्छ है। यसरी स्प्लिट गरेछ कति धेरै त्यसमा यसमा स्टोर गरेर राखेको छ। त्यसपछि इन्भोक रिट्रिभ गर्छ कि गर्दैन भन्ने हेर्नलाई होइन, what is ल्याङग्राफ भनेर गर्दाखेरि यसले यसरी इन्फर्मेसन दिएछ है। Workflow and agents description, build reliable stateful AI system भनेर चङ्क गरेर दिएछ होइन। यसबाट जे होस् तपाईँले योसँग रिलेभेन्ट इन्फर्मेसनहरू रिट्रिभ गरेछ है। यो चाहिँ रिट्रिभरबाट गरेको भएर होइन, के के छ रिट्रिभरमा, हामीले रिट्रिभरमा स्टोर गरेर राखेको थियौँ नि त होइन, यहाँनिर स्टोरबाट रिट्रिभ गरेर रिट्रिभरमा राखेको छ नि त। त्यो गर्दाखेरि चाहिँ यो रिट्रिभरमा चाहिँ के छ भन्ने कुराहरू, त्यो डाटाबेसमा राखेको कुराहरू चाहिँ यो यो छ भनेर छ होइन। त्यसपछि अब यसलाई टुल बनाउनु पर्यो। टुल बनाउनु पर्यो भने क्रिएट टुल रिट्रिभर भन्ने छ होइन। त्यसबाट त्यसमा चाहिँ रिट्रिभर पास गर्यो। के भइरहेछ, तपाईँ वेबबाट डेटा तान्नु भएको छ, त्यसलाई सानो बनाएर फाइल्स भन्ने डेटाबेसमा स्टोर गर्नुभएको छ, स्टोरबाट रिट्रिभ गरेर त्यसलाई चाहिँ टुल बनाएर राख्नु भएको छ। अब पहिला हामीले गर्दाखेरि चाहिँ एड सबट्र्याक्ट यस्तो डेफिनेसन गरेर त्यसलाई त्यो फङ्सनलाई चाहिँ टुल भनेर हुन्थ्यो भने यसमा चाहिँ रिट्रिभरलाई टुल बनाएको छ। त्यसलाई टुल बनाउने तरिका चाहिँ यस्तो भयो है। टुल गऱ्यो, टुलमा यहाँ टुल भनेर कसरी थाहा भयो, उसले टुल बनाएर राखिदियो होइन। रिट्रिभर भेक्टर डिबी ब्लग भनेर नाम राखिदियो होइन। अनि त्यसपछि डिस्क्रिप्सन सर्च भनेर गऱ्यो। यो त्यस्तै गरेर यो ल्याङचेनको भयो। हामीले मल्टिपल कुराहरू गर्न मात्र खोजिरहेको छ, यो सेम कुरा भयो होइन। ल्याङग्राफको लागि तपाईँले अब धेरै कुराहरू गर्न जुनै पनि वेबसाइट गर्न सक्नुहुन्छ होइन। यस्तो गर्नुभयो। त्यसपछि सेम कुरा, केही पनि डिफ्रेन्स छैन। चङ्किङ स्प्लिट, त्यसपछि एड स्टोरमा एड गर्नुभयो, रिट्रिभर ल्याङचेन भनेर रिट्रिभ गरेर राख्नुभयो है। यसमा चाहिँ मैले हेरेको छैन किनभने त्यो सेम कुरा भयो। त्यसपछि यसलाई पनि टुल बनाएँ। टुल बनाएपछि यो हेर्नु है, टुल बनाएपछि यो त हामीले सिकिसक्यौँ, यो अहिलेसम्म खास गरेको कुराहरू सबै सिकिसक्यो है हामीले। अब त्यसपछि अब स्टेट, यो अब सेम कुरा स्टेट हामीले बनाउन सिकेको छ होइन। यो मेसेज सिक्वेन्सहरू बनाउन सिकेको छ, पहिल्यै मेसेजहरू एड गरेर भनेको छ होइन। त्यसपछि एजेन्ट भन्ने एउटा नोड बनाएँ, यो चाहिँ अघि डायग्राममा देखाएको अनुसार भयो होइन। नोड बनाएँ, त्यसपछि मेसेजमा रेस्पोन्स गरेछ, यो चाहिने इम्पोर्ट्सहरू भयो। त्यसै गरी एज बनाएँ, ग्रेड डकुमेन्ट्स भन्ने एज बनायो। यसमा चाहिँ binary field description relevance score yes or no भनेर बनाएको छ है। अब त्यही यसलाई फिड गरेपछि त्यसले चाहिँ स्ट्रक्चर आउटपुटमा गर्छ यस कि नो भन्ने होइन, रेलेभेन्ट छ कि छैन। अब यहाँनिर यसलाई कसलाई सोधेको छ हेर्नु है, एलएलएम युज गरेर भित्र पनि एलएलएम युज गरेको छ कि आफै होइन, यो आफैले कन्डिसन राखेर होइन, यो इन्फर्मेसन पठाउँछ रेलेभेन्ट छ कि छैन भनेर सोधेको छ। अब तपाईँले यो मल्टिपल च्याट जिपिटीमा सोधेको क्वेसन जस्तै गरिरहेछ उसले होइन। त्यसपछि यो राम्ररी स्ट्रक्चर गरेर गरेछ, क्वेसन र कन्टेक्स्ट भन्ने पठाएछ अनि कन्टेक्स्ट क्वेसनसँग पठाएछ होइन। त्यसपछि यसले चेन गरेछ हेर्नु है, तपाईँले हामीले सिकेको अहिलेसम्म सिकेको चेनिङ सबै कुराहरू यसमा युज गरेछ। त्यसपछि लास्ट मेसेज रिट्रिभ गरेछ, त्यसको कन्टेन्ट हेरेछ होइन, स्कोर रिजल्ट्स। अब यसले चेन इन्भोक गरेर क्वेसन गरेछ, त्यसपछि कन्टेक्स्ट पठाएछ होइन। स्कोर रिजल्ट्स भन्नेमा बाइनरी स्कोर भन्नेमा राखेछ, यस छ भने डिसिजन डक्स भनेर भनेछ। त्यसपछि जेनेरेट, अब यो चाहिँ नोड कल गर्यो होइन। ल रेलिभेन्ट छ भने चाहिँ जेनेरेट भन्ने नोड कल गर भने, होइन भने चाहिँ रिराइट भन्ने कल गर भनेछ। अब जस्तै हामीले अघि क्वेसनमा हेऱ्यो होइन, क्वेसन गर्यो what is ल्याङग्राफ भनेर भन्यो होइन। ल्याङग्राफ भन्ने साथै उसले जेनेरेटमा जान्छ, जेनेरेट गर्छ, डेटाबेसबाट हेर्छ रेलिभेन्ट छ कि छैन हेर्छ, त्यसपछि रेलिभेन्ट छ भने जेनेरेट गर्छ, छैन भने चाहिँ फेरि रिराइट गर्छ, भनेपछि फेरि हेर्छ होइन। त्यसपछि यो चाहिँ जेनेरेट भयो, जेनेरेटमा फर्मेटहरू छ होइन। त्यसपछि प्रम्प्ट ऱ्याक प्रम्प्टको पुल गरेछ। यो कुराहरू सबै हामीले हेरिसक्यो है। तपाईँहरू कन्फ्युज हुनुहुन्छ, बुझ्नु भएन भने चाहिँ सोध्नुहोस्। यो चाहिँ उनीहरूले अलरेडी नै राम्रो खालको प्रम्प्ट लाइक स्ट्यान्डर्ड प्रम्प्ट हुन्छ, त्यसलाई पुल गरेर त्यसमा चाहिँ हामीले बनाएको प्रम्प्टलाई पास गरेछ। फर्मेट डक भन्ने यो त नर्मल अब कसरी चाहिन्छ भन्ने भयो, अनि प्रम्प्ट गर्यो, यो चाहिँ जेनेरेटमा भयो होइन। त्यसपछि रेस्पोन्स चाहिँ यसरी छ भनेर भनेछ, यसलाई नि रन गरेर हेरौँ। अब त्यसपछि त्यस्तै गरेर रिराइट होइन, ठिक भएन, रेलेभेन्ट इन्फर्मेसन तानेन भनेपछि फेरि यसले यस्तो गर्छ। यसमा नि प्रम्प्ट बनाएँ, प्रम्प्ट एलएलएममा पठाएँ होइन, तपाईँले बनाएको ह्युमन मेसेज एलएलएममा पठाएँ, त्यसपछि रिटर्न गर्यो रेस्पोन्स। अब ग्राफ बनाएको छ यसले होइन। तपाईँले स्टार्ट गर्नुभयो, त्यसपछि एजेन्टमा जान्छ। एजेन्टले के गर्छ, टुल्समा हेर्छ होइन। यो अहिले ठ्याक्क गरेपछि झनै थाहा हुन्छ। टुल्समा हामीले what is question पठाएपछि रिट्रिभ गर्छ, रिट्रिभ गरेपछि त्यो ठिक छ कि छैन भनेर कन्डिसनली हेऱ्यो होइन। त्यो यस र नो स्कोर भन्ने भित्र रिट्रिभले कल गर्छ, अनि त्यसपछि यस भन्यो भने त्यो इन्फर्मेसन जेनेरेट गर्छ, नो भयो भने रिराइट गर्छ, फेरि एजेन्टमा जान्छ, फेरि कुन चाहिँ टुल कल गर्ने भन्ने हुन्छ होइन। त्यसपछि जेनेरेट गर्छ, जेनेरेट गरेपछि एन्ड गर्छ। अब यो क्वेसनको हेरौँ है एन्सर यहाँ गरिसकेको छ, what is ल्याङग्राफ भनेर भने तपाईँले होइन। अब हामीसँग कुन कुन डेटाबेस छ, एउटा ल्याङग्राफ र एउटा ल्याङचेनको होइन। त्यसपछि यहाँनिर डिसिजन डक्स रेलिभेन्ट भनेर भनेको छ, रेलिभेन्ट भयो भनेर भनेको छ होइन। त्यसपछि यसले त्यो अनुसार LangGraph is a persistent layer that provides several होइन, यो सेम हामीले पठायो इन्क्लुडिङ ह्युमन लुप, यो हामीले पढिरहेकै कुराहरू सबै उसले त्यही भनेको छ। त्यो चाहिँ जुन हामीले युआरएल दिएको थियो त्यसबाट तानेर भित्र राखेको अनुसार गरेछ है। त्यसपछि ल्याङचेन भन्ने पनि गर्यो, ल्याङचेनबाट चाहिँ सेम यो पनि रेलिभेन्ट भयो अनि ल्याङचेनको बारेमा भयो। अब एउटा चाहिँ नन रेलिभेन्ट इन्फर्मेसन गरेछ होइन, रेलिभेन्ट छ भने नो भन्यो, कल एजेन्ट, फेरि एजेन्ट कल गर्यो होइन, what is machine learning भन्यो, अनि त्यसपछि त्यो अनुसारको एन्सर दियो उसले होइन। त्यसपछि त्यसको इन्फर्मेसनहरू दिएछ है। यो चाहिँ अब तपाईँले ग्राफमा हेऱ्यो भने फर्स्टको कुरा what is ल्याङ ग्राफ भन्दाखेरि रिट्रिभमा गयो, रेलेभेन्ट छ भन्यो, जेनेरेट गर्यो, एन्ड गर्यो। सेकेन्डको रिट्रिभ गर्यो, ल्याङचेन भन्ने छ भन्यो, जेनेरेट गर्यो, एन्ड गर्यो। थर्डको मसिन लर्निङ भन्यो, मसिन लर्निङ त त्यो टुल छैन, त्यसको रेलेभेन्ट के पनि छैन, मेसिन लर्निङले के टुल कल गर्ने, रेलेभेन्टै भएन यहाँनिर आएपछि। त्यसपछि उसले रिराइट गर्छ, रिराइट गरेर फेरि एजेन्टमा पठाउँछ होइन। एजेन्टमा पठाएपछि त्यसले सिधै एलएलएम कल एन्डमा आउँछ होइन। त्यसले चाहिँ जुन जसको एन्सर छ त्यो चाहिँ डाइरेक्टली कल भयो है। एकचोटि म तपाईँहरूलाई यो नोट पनि देखाउँछु फेरि होइन। सुरुमा एजेन्ट कल गर्यो, त्यसपछि रिट्रिभल टुल गर्यो होइन, अनि ल्याङचेन दुईवटा टुल बनायो, त्यसपछि रिट्रिभ र रिराइट भन्ने नोड बनायो। जेनेरेट भयो भने जेनेरेटमा जाने भनेर भन्यो होइन। वर्कफ्लो ए स्टार्ट कहाँबाट गर्यो, एजेन्टबाट गर्यो। एजेन्ट छ भने त्यसपछि टुल्स भयो, टुल्सबाट रिट्रिभ, रिट्रिभबाट एन्ड, एन्डमा गएको छ होइन। यो सेम अर्को कन्डिसनल रिट्रिभबाट ग्रेड डकुमेन्ट्समा गएको छ, ग्रेड डकुमेन्ट गरेपछि चाहिँ जेनेरेट गर्यो, एन्ड गर्यो। रिराइटबाट एजेन्टमा गएको छ होइन लास्ट। त्यो चाहिँ यो चाहिँ रिराइटबाट एजेन्टमा गएको छ होइन। अब बेस अन त्यो एजेन्ट कलबाट बेस अन कन्डिसनली एन्डमा नि जान सक्छ है। अनि त्यही कुरा देखाएको छ। हुन्छ, आजलाई यति गरौँ है। यो चाहिँ फुल ऱ्याग सिस्टम भयो, एजेन्टिक ऱ्याग सिस्टम भयो होइन। यसको मल्टिपल वेज हुन्छ। यो अलिकति लामो भिडियो भयो होला, तर सिम्पल छ यो चाहिँ होइन। यो सिक्न पर्ने कुराहरू धेरै छ होइन, तर सिकिसकेको कुराहरू छ, जस्ट अर्गनाइज गरेर ऱ्याग भन्ने एउटा फुल सिस्टम भयो तपाईँको होइन। यो चाहिँ एकदमै काम पनि लाग्छ है तपाईँहरूले। यो एकदम तपाईँको धेरै कुराहरू अफिसमा डकुमेन्ट्सहरू रिड गर्ने यस्तो एप्लिकेसनहरू बनाउन युज हुन्छ। हुन्छ त आजलाई यति गरौँ।